झन् मजै भयो, बिहास्या गरियो, रमाइलो भयो होइन।
हजुर हजुर
अब यता पनि भयो उता पनि भयो, धेरै धेरै उठेन छड्नान भयो, भाइरल भयो। अब के यहाँ भगवान्लाई दिनु पऱ्यो नि, फेरि भगवान्ले पनि यत्रो फेरि देला नि डल्लो भोलि यो होइन।
हजुर
प्लेनमा ड्रप प्लेनमा अप हुने यो चिज हो। अब पुरा लाङराङ भएर हिँड्दै जाउँ यो अब बाटो होइन।
हजुर
लड्यो भने ओके, लडेन भने पोको पोक्दै यहाँ यहाँ दिने हो नि त फेरि। कसैले मलाई ठक्कर दिन चाहिँ सक्दैन, टक्कर र ठक्कर चाहिँ दिन चाहिँ त्यसले सपनामा नचिताए हुन्छ। ठक्कर दिने भयो पऱ्यो भने त्यसलाई एक ठक्कर दिएँ भने मैले त्यो भना नाना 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 घुमेर त्यहीँ चट ल परे पर्छ मलाई, ल जा मलाई यस्तै हो। अब जिन्दगीमा के पर्छ के पर्दैन, कसो हुन्छ कसो हुँदैन, वाट त्यस्तो हेरेर बस्छ।
हजुर
आमा बस्ने एकछिन त रनाक रन्काउने हो होइन।
हजुर
अब बेलुका जाने हो, अब यसो हेर्ने हो, बेड सेड केही छैन त होइन।
हजुर।
ढाक ढुक लिने हो दुइटा। लाइफ यस्तै छ, अब के गर्ने, बिताउनु परिगयो।
बाबाजी, अब जिन्दगी कसरी बित्दैछ त त्यसो भए?
हजुर जिन्दगी त आरामले बितिरहेको छ नि। अब त यस्तै हो, झन् मजै भयो, बिहास्या गरियो, रमाइलो भयो होइन।
हजुर हजुर
अब यता पनि भयो उता पनि भयो, धेरै धेरै उठेन छड्नान भयो, भाइरल भयो। अब के हुनु नि, हकैन।
हजुर। हो बाबाजी, अब बेसे पनि भयो, रमाइलो भयो भन्नुभयो होइन, दिनचर्या त राम्रै बित्दैछ होला।
दिनचर्या एकदम खुसी छु म। अब अहिले के छ भनेदेखि मेरो लाइफको सेटल पनि भएछ भने जस्तो पनि लाग्छ, भगवान्ले ल्याएको होइन। प्लेनमा ड्रप प्लेनमा अप हुने यो चिज हो मेरो त होइन। लाइफै ओके छ नि, के छ र, भगवान्ले दिनुभयो, नो प्रब्लम। शिवजी की जय।
के हो बाबा?
ए हावा हावामा त के बित्नु र, हावा हावामा त बित्दै बित्दैन नि।
हजुर
यस्तै छ नि, रमाइलो हुन्छ, टक्क गइन्छ घुमिन्छ, एक्लै भए पनि डुलिन्छ, जोडी भए पनि डुलिन्छ होइन।
हजुर।
कुनै ठाउँमा यस्तै नुहाइ धुवाइ गरिन्छ, तीर्थ गइन्छ, अझ रमाइलो हुनेवाला छ।
यतिखेर चाहिँ तपाईँ कसरी दिनचर्यालाई अगाडि बढाउँदै हुनुहुन्छ?
यतिखेर अब म बिहान उठ्छु, आफ्नो पूजापाठ गर्छु, त्यही दिनचर्या पहिला जस्तै।
हजुर
अब मानवहरू आउँछन्, अलिकति भक्तजनहरू यसो बिरामी सिरामी निको पारिदिन्छु।
हजुर।
अनि त्यसपछि अब आउने ज्वरो बिरामीहरू कोही छ भने आउने छ, टाइम दिन्छन्, उनीहरूलाई कुरेर बस्छु। अनि अब दोस्रो प्रथम त यस्तै छ, अब पहिला जस्तो छु अहिले पनि त्यस्तै छु, कुनै चेन्ज त छैन म।
बाबाजी चेन्ज छैन भन्नुभयो होइन, तर
के चेन्ज हुनु नि हौ, चेन्ज भयो भने त लाइफ ड्यामेज भइहाल्छ नि।
बाबाजी बिचमा त तपाईँलाई चेन्ज भएको देखेको, तर अहिले यही पोजिसनमा हुनुहुन्छ होइन, के हो यस्तो?
हजुर अब यो बिहानको समय हो, त्यस कारणले गर्दाखेरि यसो भगवान्को दर्शन सर्सन एक्सर्साइज होइन।
हजुर
यहाँ भगवान्लाई दिनु पऱ्यो नि, फेरि भगवान्ले पनि यत्रो फेरि देला नि डल्लो भोलि यो होइन।
हजुर हजुर।
यस्तै त छ नि।
होइन बाबाजी, जस्तो अघोर साथीगण
मलाई त परमात्माले दिनुभएको जस्तो लाग्यो। अब यहाँ भगवान्को ध्यान गरेर बसेको, कहाँबाट के भयो कसो भयो, भगवान्ले दिनुभएको त हो नि।
ए हजुर हजुर।
मलाई धेरै खुसी लागेको छ।
तपाईँलाई जे आउँछ भगवान्ले नै दिनुहुन्छ।
हजुर
हजुर।
लाइफ ओके छ, लाइफ ओके नि हो।
बाबाजी लाइफ ड्यामेज भएको लाइफ ओके बनाउनु भएको छ,
बनाएको छैन अब अहिलेसम्म त होइन।
अझैसम्म लाइफ ओके नभएको स्थिति हो।
स्थिति त के हुनु, अब लाइफ भने त यस्तै रहेछ नि, के ओके के बोके के चोके के मोके आफूलाई थाहा छैन नि। लाइफ ड्यामेज छ होइन, भोलिको के छ। अब पुरा लाङराङ भएर हिँड्दै जाउँ यो अब बाटो होइन।
हजुर।
ढक्क लाएर काहीँ ढड्याङ लडिहाल्यो भने ओके, लडेन भने पनि पोके होइन। अब यस्तै हो नि, लड्यो भने ओके, लडेन भने पोको पोक्दै यहाँ यहाँ दिने हो नि त फेरि। Life damage.
बाबाजी अझ तपाईँको यात्रा रनिङमै छ।
I must be running, the time of running क्या मेरो चाहिँ अब यो बेला पनि एकदम चाहिँ रनिङमै चलिरहेछ होइन।
हजुर।
अब के गर्नु, हाँस पनि उठ्छ, लाइफ कस्तो कस्तो क्या एकदम बबाल हुने रहेछ क्या, जिन्दगी पनि क्या क्या हुने क्या, कस्तो कस्तो छ भन्न धाम्नु पर्ने। त्यही भएर धर्मले भन्छ भोलिको दिन तँलाई थाहा छैन, म हुँ, मैले गर्ने गराउने हरि म नै हुँ। अब म आनन्दले बसिरह कहाँबाट आएर फेरि के भएर पुरा मिक्सचरमा घोलिया जस्तो क्या, वाइ वाइ डन घोलेर पुरा पानी बनाइदिएर क्या, पानी बनाएर फेरि सेट बनाएर लिएर आएर यो सब गडका या उहाँकै कृपा हो क्या, भगवान् भोलेनाथको।
ए बाबाजी तपाईँ
अचम्मै लाग्ने भए।
बिचमा
अब यो जीवन यात्रामा कसैले काट्यो भने देखा जाएगा होइन, नत्र चल्दै जाने हो चल्दै जाने हो, ल्याङ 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 हिँडिरहने हो पुरा।
हजुर
अब भोलि काहीँ ठक्कर लाग्छ, ड्याङ ढल्यो भने उठ्न खोज्ने कोसिस गर्ने हो, ढलिहाल्यो भने त ढलिहाल्यो भने त अब के गर्ने, ल्याप्याएको छु भने त ला ढलिहाल्ने, गर्ने के त अब मैले भन्ने हो।
बाबाजी, यो यात्रामा कसैले तपाईँलाई ठक्कर दिइहाल्यो भने तपाईँबाट के हुन्छ त्यसपछि?
मलाई ठक्कर दिने त अहिलेसम्म कोही माइका लाल पैदा भएको छैन क्या।
हजुर
आए आँधी बेरी आड्याङ ठोक्यो भने हल्लिँदो हल्लिन्छ नि, तर त्यो कसैले मलाई ठक्कर दिन चाहिँ सक्दैन।
हजुर।
टक्कर र ठक्कर चाहिँ दिन चाहिँ त्यसले सपनामा नचिताए हुन्छ। अब मैले चाहिँ त्यसलाई ठक्कर दिने भयो पऱ्यो भने त्यसलाई एक ठक्कर दिएँ भने मैले त्यो भना नाना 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 घुमेर त्यहीँ चट त्यसको लाइफ ड्यामेज हुन्छ, बुझ्नुभयो त?
अब तपाईँ ठक्कर अहिलेसम्म पाउनु भएको छैन, अचानक पाउनुभयो भने तपाईँले उसकै लाइफ ड्यामेज गर्नुहुन्छ।
ए अब ठक्कर मक्कर चक्कर जे परेर आए पनि भुमरीमा मान्छे हो नि त, बाल मतलब नि के को डर नि होइन।
हजुर
ल परे पर्छ मलाई, ल जा मलाई, यस्तै हो। अब जिन्दगीमा के पर्छ के पर्दैन, कसो हुन्छ कसो हुँदैन, वा त्यस्तो हेरेर बस्छ।
हजुर।
भोलि टुइँ अस्ति भूकम्प आयो अरे कसैलाई थाहा छ? अब कति थिचेर मरे के हुने हो त्यो? आज अन्न धुन्न मेमुन्न भने जस्तो हो यो संसार।
अचानक तपाईँ कुनै दिन भुमरीमा परिदिनु भयो भने यो दौरानमा,
त्यो दौरानमा भुमरीमा पऱ्यो भने पनि बच्ने कोसिस गर्छु। अब पऱ्यो भने परी जा, ल अब गर्ने के त, शरीर हो, भोलिको दिन मलाई थाहा छैन।
यो जीवनको यात्रामा दौडिँदै हुनुहुन्छ, तपाईँ रमाइलो त भन्नुभयो होइन, यतिखेर जाडो पनि छ, यो रमाइलो यात्रामा कसरी न्यानो पार्नुहुन्छ, कसरी टटाउनुहुन्छ आफ्नो जिउ?
हो चट्ट नहुने हो, घाममा बस्ने एकछिन त रनाक रन्काउने हो होइन।
हजुर
अब बेलुका जाने हो, अब यसो हेर्ने हो, बेड सेड केही छैन त होइन।
हजुर।
ढाकढुक लिने हो, दुइटा सिरो ढाङ्ग लिने हो, दुइटा सिरो खाप्ने हो, रिल्याक्स दिने हो।
सिरकले नै रिल्याक्स दिने हो त यतिखेर?
अब गर्ने के त, न्यानो त त्यही हो। अब त्योभन्दा के अब समयमा हुन्छ जे कुरा पनि होइन, के भन्ने त अब।
हजुर हजुर हजुर। सिरकले नै त्यसो भए जिउ।
अहिले म अब यही समयमा यहीँ छु, अब गर्ने के त।
हजुर। त्यसो भए बाबाजी, जाडोमा चाहिँ दुईटा सिरक टनक्क टन्काएर तपाईँले जिउ टटाउनुहुन्छ होइन?
हजुर।
र यतिखेर तपाईँलाई अन्तिम अन्तिममा, मैले अन्तिमै गरेँ, अन्तिम अन्तिममा चाहिँ हामी छुटौँ यतिखेर, कुनै दिन अरू रमाइलो कुरा गरौँला। अन्तिममा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने सबै भक्तजनहरूलाई राम्रो सोच दिनु, राम्रो विचार गर्नु, अब राम्रो अघि बढाउनु, प्रगतिको मार्ग गर्नु, ज्ञान लिएर विज्ञानतिर जानु होइन, एकैचोटि विज्ञानतिर नजानु, हरेक कुराहरू सिक्नु।
हजुर
मानिसको लङ लाइफ आउँछ, फेरि लङ लाइफ छ यो धेरै 35-40 छ, अबको युवाहरूको त जतिसुकै भन्यो भने 50 वर्ष त पुग्नै गाह्रो होला।
हजुर।
अनि त्यसको लागि चाहिँ बहुत मध्यनजर राखेर स्वास्थ्य सबैको खानपिन ध्यान दिनु होइन। यति भन्न चाहन्छु मेरा दर्शकबिनहरूलाई, अरू के भन्नु। अब राम्रो कमेन्ट्स गरिदिनु होला, सर्च गर्नुहोस् होइन। अब के भन्नु मैले, अब त्योभन्दा मैले के भन्नु। जय शम्भु।
बाबाजी।